जय श्री सच्चिदानन्द। आजको मेरो टपिक छ in continuation of the previous days, the fact of perspective. कुनै पनि परिस्थितिलाई हेर्ने दृष्टि, हेर्ने वास्तविकता और हेर्ने सच्चाइ। हाम्रो जस्तो पनि परिस्थिति होस्, हाम्रो हेर्ने दृष्टि अलग अलग हुन्छ। मेरो लागि सत्य हो भने अर्कोको लागि पनि सत्य नै हुन्छ भन्ने छैन। एउटा व्यक्तिले विफलतालाई एउटा परीक्षण मात्र हो भन्ने ठान्छ भने अर्कोले त्यस्तो दृश्यले नहेर्ला। हो नि, होइन? हामी कति त्यस्तो परीक्षामा पर्छौँ। एउटा सानो कुरो बुझाउनका लागि कसैलाई कतिचोटि भन्दा पनि उसले बुझ्दैन भनेदेखि अर्कोले त्यो सेन्टेन्स कम्प्लिट पनि गरेको हुँदैन, उसले अघि नै थाहा पाइसकेको हुन्छ, होइन? तर त्यो हाम्रो हेर्ने दृष्टिकोण हो। हाम्रो दृष्टिकोण, हेर्ने दृष्टिकोण अलग अलग कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कुन लेभलमा भाइब्रेसन चलिरहेको छ, हाम्रो फ्रिक्वेन्सी, होइन, कुन लेभलमा छ, हाम्रो ब्रेन कति हामीले विजडमहरू हासिल गरेको छौँ, त्यसमा भर पर्छ है, होइन? यो सच्चाइले हामीलाई अरूको बुझ्ने तरिका सिकाउँछ अनि मेरो गोरुको दाम 12 टक्का भन्नु चाहिँ नहुने रहेछ भनेर यसले बताउँछ, होइन? त्यही कारण त अब हामीले कुन बाटो चाहिँ चल्नुपर्छ भन्दाखेरि हामीले मिडल पाथ फलो गर्नुपर्छ, किनभने अर्कोको कुरा पनि बुझ्नु पर्यो हामीले पहिला, होइन? हाम्रो कुरा पनि अर्कोलाई राख्नु पर्यो। अनि जुन चाहिँ कुरा अब दुईजनाकै बुझमा बिचमा आउँछ, अनि त्यो कुरामा हामीहरू अडिग बस्नुपर्छ। अनि यसले चाहिँ के बुझाउँछ हामीलाई भन्दाखेरि, अब मैले भनिहालेँ, हामीहरू मिडल पाथमा चल्नुपर्छ अनि ब्यालेन्स पाथ फलो गर्नुपर्छ। जस्तो बुद्धले सिकाएको थियो हामीलाई, होइन, फलो the middle path भनेर। हामी टु एक्सट्रिम पनि जानु हुँदैन अनि हामी टु हल्का पनि बन्नु हुँदैन, होइन? एकदम समझदारीले, एकदम विजडमलाई युज गरेर अनि अर्कोको पनि उसले के राख्दैछ, होइन, उसको कुरालाई पनि बुझेर अनि आफ्नो कुरा पनि राखेर लास्टमा अनि मिडल पाथ फलो गर्नुपर्छ। हाम्रो समाजमा के हुन्छ भनेदेखिको कति प्राय जस्तो हामी के देख्दछौँ भनेदेखिको कसैले एकपट्टिको कुरा सुनेको हुन्छ, होइन? अनि त्यहाँदेखि बिचरा त्यो अर्कोपट्टिको पक्षलाई के थाहा पत्ता पनि हुँदैन, ऊ एकदमै इनोसेन्टमा बसिरहेको हुन्छ। तर त्यसलाई के हुन्छ भने त्यो मान्छे जब त्यो अर्कोले भक्कु त्यसको, होइन, त्यसको बैतरणी गरेर चाहिँ राम्रै अरूलाई सुनाएको हुन्छ। अरूहरूले पनि त्यसको सामनेमा जाँदाखेरि के गर्छन् भने सबैले त्यसलाई माथिदेखि तलसम्म त्यसलाई घृणाको नजरले पनि हेर्छन्, ए यो त यस्तो गल्ती रहेछ भनेर पनि देख्छन्। त्यस्तो गल्ती हामीले कहिले पनि गर्नु हुँदैन, होइन? दुइटै पक्षको हामीले कुरा सुन्नुपर्छ, किनभने एउटा पक्षले त्यस्तो कुरा गरेको छ भने हुनसक्छ त्यसले अब कसैको बदनामै गर्नु खोजेको हो, होइन? अनि त्यस्तो प्रकारले एक पक्षको कुरा सुनेर त्यसरी पक्षपाती त हामीलाई बन्नु हुँदैन। अनि जसको, होइन, बुद्धि विवेक खुलिएको छ, बुद्धि विवेक अलिकति उच्च स्तरमा पुगेको हुन्छ, त्यो मान्छे कहिले पनि पक्षपाती हुन सक्दैन, होइन? उसले बुद्धिमानी तरिकाले नै उसले निर्णयहरू, होइन, उसले डिसिसनहरू उसले त्यसरी लिइराखेकै हुन्छ। त्यस्तो व्यक्ति छ भनेदेखि त्यो एकदमै धन्य हो। अनि त्यो कुरो चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। अब आध्यात्मिकमा होस् चाहे भौतिक दुनियाँमा होस्, त्यो कुरोको चाहिँ एकदम जरुरी छ। त्यो छ भने मात्रै अनि हामीले भरपुर तरिकाले खुसियाली, खुसीको जिन्दगी होइन, सबैमा हामीहरू शान्तिपूर्वक जिउनु सक्छौँ। अनि यस्तो प्रकारको विचारले एउटा नकारात्मक घर तोडिने होइन, अनि राम्रो कहिले पनि हुँदैन। अनि अब यो यस्तो प्रकारले अब हामीहरूको अलग अलग दृष्टिकोणले हामीलाई के सिकाउँछ भन्दाखेरि अरूको भनाइलाई पनि आदर गर्नु सिकाउँछ र सहानुभूतिको लक्षण जागृत गराउँछ। सहानुभूति, एम्प्याथेटिक। अनि जसकोमा त्यो एम्प्याथेटिक नेचर छ, एम्प्याथेटिक नेचर हुने मान्छेको त भाइब्रेसन अलिक माथि नै भएको हो भनेर मानिन्छ होइन। जसले चाहिँ अब अर्कोको बारेमा बिल्कुलै सोच्नै सक्दैन, जे कुरो पनि अब आफ्नै भलाइको लागि सोच्छ, आफ्नै फाइदाको लागि सोच्छ होइन, अनि अरूको भलाइको लागि बिल्कुलै सोच्दैन। जो व्यक्तिले आफ्नै लागि मात्रै सोच्छ, आफ्नै लागि मात्रै, आफ्नै फाइदाको लागि मात्रै कार्य गर्छ, अरूको भावनालाई ठेस पहुँचाउँदै हिँड्छ भनेदेखि त्यो मान्छे एउटा जनावरसम्म हो भनेर भनेको छ। अनि अवश्य नै हामीलाई त जनावर कहलाउनु त कसैलाई पनि मन पर्दैन होला होइन साथीभाइ हो। अनि त सत्य फ्याक्ट त के हो भने we are divine beings, we are the crown of creation होइन। हामी सृजनाको सबसे उच्च शिखरमा छौँ। अनि जब उच्च शिखरमा होइन, अनि हामीलाई त्यस्तो भनेको छ भने क्राउन अफ क्रिएसन भनेको छ भनेदेखिको हामीले विचारधारणा होइन, कार्य, सोच पनि त्यस्तै प्रकारको राख्नु नै बेस हुन्छ। सानो सानो कुरामा अर्कोलाई प्याच्च भन्ने, अर्कोलाई के भन्छ पो, एउटा सानो कुराले वारपार घोचिराख्ने होइन, त्यस्तो प्रकारकोले गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि के हामीले आफैलाई नै त्यो कर्मको एकाउन्ट बढाइराखेको हुन्छ क्या। हामीले सोच्छौँ आज त मैले फल्नालाई एकदम मजाले जवाब दिएर मैले ठिक गरेँ भनेर भन्छौँ नि होइन। तर त्यसले गर्दाखेरि त्यो व्यक्तिमा के भइरहेको हुन्छ, ऊ कस्तो परिस्थितिमा गुज्रेर गइरहेको हुन्छ, अनि त्यो व्यक्तिले त्यस्तो स्थितिमा तपाईँलाई सराप दियो भनेदेखि त्यो सराप तपाईँलाई लाग्छ। अनि भनेको छ हामीले सराप कमाउनु हुँदैन क्या, हामीले दुवा कमाउनु पर्छ, कसैको आशीर्वाद कमाउनु पर्छ, ब्लेसिङ्स कमाउनु पर्छ होइन। अनि त्यो ब्लेसिङ कमाउनको लागि हामीले पनि राम्रो राम्रो सकारात्मक कुराहरू गऱ्यौँ भने त अर्कोले तपाईँलाई एप्रिसिएट गर्छ नि त होइन। तपाईँलाई एप्रिसिएट गर्नु भनेको नै तपाईँले ब्लेसिङ्सहरू पाउनु हो। अनि अर्कोले तपाईँलाई भन्छ पढाइ त कस्तो राम्रो छ होइन, तपाईँ व्यवहारमा राम्रो गर्नुभयो, बोली तपाईँको राम्रो छ, सोच तपाईँको राम्रो छ भनेदेखिको तपाईँले दुनियाँलाई फुकेर हिँड्नु पर्दैन नि। मैले त यस्तो सोध्छु, मेरो त भयङ्कर सोच छ होइन भनेर तपाईँले या त मेरो कार्य भयङ्कर राम्रो छ भनेर अरूलाई भनेर हिँड्नु पर्दैन क्या। त्यो भाइब्रेसन अरूले ट्याक्कै पक्रिरहेको हुन्छ। अनि अरूले पनि तपाईँलाई पराई त कति राम्रो मान्छे हो, म कति एप्रिसिएट गर्छु त्यो के अरे अर्को त्यो फलाना मान्छेलाई, ढिस्कानालाई, जब त्यसरी भन्छ नि त्यति बेला तपाईँले कति आशीर्वाद तपाईँको थपिँदै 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 जान्छ। अनि त्यस्तो नराम्रो प्रकारको बोली गऱ्यो भने पनि होइन तपाईँले सरापै पाउनुहुन्छ। अनि जब त्यो सराप पाउनुभयो भने त्यो सरापले तपाईँलाई धरधरी रुवाउँछ एक दिन। र अब आउनुहोस्, हामीहरू सबैजना मिलेर सकारात्मक कुरा गरौँ। हामी नकारात्मक पछि बेसी भागेको छौँ भनेदेखि मैले कसैलाई पनि अहिले यहाँनिर के अरे एक्युज गर्नु त खोजेको होइन होइन। अब के एक्युज गर्नु र, अब म पनि कोही कोही बेला आफै पनि नकारात्मक कुराले मलाई धेरै नै दुःख बनाउँछै बनाउँछ। किनभने अहिलेको वातावरण र अहिलेको परिस्थिति हेऱ्यो भने, होइन, त्यसले तपाईँलाई बाध्यता गराइहाल्छ तपाईँलाई अलिकति नकारात्मक जानुको लागि। हाम्रोमा सबै यो नकारात्मक, वरिपरि नकारात्मकै नकारात्मकले भरिएको छ र त अनि अहिले हाम्रो परिस्थिति यस्तो भइराखेको छ त, होइन। अनि यो परिस्थितिलाई सुधार्नको लागि हामी प्रत्येक व्यक्तिले, होइन, आफ्नो भाइब्रेसनलाई हायर लेभलमा पुर्यायौँ, आफ्नो फ्रिक्वेन्सीलाई हायर फ्रिक्वेन्सीमा पुर्यायौँ भनेदेखिको त्यही नै अब विश्व परिवर्तन हुनेछ। किनभने हाम्रो भाइब्रेसनले नै, राम्रो भाइब्रेसनलाई वरिपरिको हावालाई शुद्ध गर्नेछ, होइन। अब अहिलेको हालतमा के भएको छ भने खाने जस्तो पानी छैन, पिउने जस्तो पानी छैन, खाने जस्तो खाना छैन, हावा जस्तो फेर्ने जस्तो हावा पनि रहेन र अब बिचरा मनुष्यको त के हालत भइरहेको छ, होइन। र साथीभाइ हो, अब यो कुरालाई राम्रोसँगले हामीहरू बुझौँ र आफ्नै आफूलाई हामीले अब उत्थान गर्ने कोसिस गरौँ भन्दै म यो मेरो छोटो विचारलाई छोटो भन्नु खोजेको थिएँ। भन्दा भन्दै निकै 11-12 मिनट्सको भएछ, होइन। तरै पनि तपाईँहरूले यसो हेरिदिनुहोस् अनि यसो कमेन्टहरू गरिदिनु भयो भने पनि मलाई भाइब्रेसन राम्रो आउँछ मलाई पनि, होइन। अनि तपाईँलाई पनि म राम्रो भाइब्रेसन पठाउँछु। र धन्यवाद। जय श्री सच्चिदानन्द परम महाशान्ति।